यी भ्रष्ट नेताहरू त अझै पनि कम भएको छ कि साथीहरू, अझै पनि कम भएको छ। यिनीहरूलाई अझै पनि लास पारेर यिनीहरूलाई कुटेर बल्ल देश निकाला गर्नुपर्दछ। यिनीहरूको अझै यिनीहरूको घर मात्र होइन, यिनीहरूलाई जलाउनै पर्छ क्या साथीहरू। यिनीहरूले यतिसम्म गर्यो कि, यति साह्रो गर्यो कि हाम्रो जुन अहिले जुन नाबालकहरूलाई यसरी चाहिँ यिनीहरूले हत्या गर्यो, यसरी मार्यो, यसले हत्यारा भयो सरकार चाहिँ, यस्ताहरूलाई यिनीहरूलाई पनि त्यसरी नै मार्नु पर्दछ कि। यिनीहरूलाई त्यति छोड्नु हुँदैन कि। म त भन्छु यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई अझै पनि त्यस्तै गर्नुपर्छ यिनीहरूलाई। किनकि कतिको चाहिँ कोख उजाडियो, कतिको चाहिँ साथीभाइ गए, कतिको चाहिँ दाजुभाइ, हेर्नु त कति निर्दयसँग मार्न खोजेको सकेको। यिनीहरूले मार्न सक्छन् भने हामीले नि मार्न सकिन्छ के। जुन कानुन बनाउने मान्छेले कानुनको पालना गर्दैन भने हामीले नै गर्ने हो साथी, हामीले यिनीहरूलाई मार्ने हो। त्यही भएर अगाडि बढौँ, जेनजीलाई सक्दो सपोर्ट गरौँ साथी हो। म पनि एकदम फुल्ली सपोर्ट दिन्छु जेनजीलाई पनि, एकदम मेरो त फुल्ली हो सपोर्ट, त फुल्ली सपोर्ट हो मेरो जेनजीलाई। त्यही भएर साथी हो, त्यही भएर अबको क्रममा चाहिँ कि त बालेन्द्र शाहलाई कि त रवि लामिछानेलाई, यी दुईजनामा एकजनालाई हामीले नेता बनाउने साथी हो, प्रधानमन्त्री बनाउने हो। अनि बल्ल हाम्रो देशको मुहार फेरिन्छ, नत्र फेरिँदैन। यी झोलेहरूलाई आउट के, अब यी झोलेहरूलाई आउटै गर्ने हो क्या अब के, बुझ्नुभयो नि। यी झोलेहरूलाई आउट गरेर अब चाहिँ मेरो चाहिँ अब तपाईँको के हो कमेन्ट गर्नु होला। मेरो चाहिँ फेभरेट, मेरो चाहिँ बेस्ट भनेको चाहिँ बालेन्द्र शाह हो, किनकि बालेन्द्र शाहको काम गर्ने तरिका पनि छुट्टै छ होइन। हुन त रवि लामिछानेको पनि छुट्टै छ होइन, तर रवि लामिछानेको पनि एकदम स्ट्रगल गरिरहेछ, उसले पनि देशको निम्ति कति गर्छु भनेर कति लागि परिरहेछ। त्यस्तोहरूलाई हो कि हामीले भोट दिने, जिताउने र तिनीहरूलाई गर्ने। ए झोलेहरू खातेपातेहरूलाई गरेर गऱ्यो, लास्टमा चाहिँ जनता मार्ने, जनतालाई खाल्टोमा हाल्ने, आफ्नो भुँडी भर्ने, उहाँ स्विस ब्याङ्कमा लगेर पैसाको खात गर्ने, त्यस्तोहरू जिताउने हामीले। अब चाहिँ अब दिमाग ल्याउनुपर्छ। अब चाहिँ नेपालमा चाहिँ अब चाहिँ गर्ने मान्छेलाई दिनुपर्छ, गर्नुपर्छ, हामीले अगाडि बढाउनुपर्छ, या त बालेन्द्र शाहलाई या त रवि लामिछानेलाई। म त त्यही भन्छु साथीहरू, हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु होला। हामी अब पछाडि हट्ने छैनौँ साथी हो,